66 सम्म आइपुग्दा पार्टीले तय गरेको एउटा कार्यदिशा थियो, विद्रोह र चुनाव दुई धारे तरबार भनेर संश्लेषण गरियो। विद्रोह बुझ्नेले विद्रोह बुझ्यो, चुनाव बुझ्नेले चुनाव बुझ्यो। म अलि चुनावै बुझेर यतै बसेँ, विप्लवजीले विद्रोह बुझ्नुभयो र आफ्नो बाटो तय गर्नुभयो। र त्यो दिनसम्म हामीले यो पार्टी निर्माणको बारे गम्भीरतापूर्वक व्यापक बहस पनि गरेका थियौँ, छलफल पनि गरेका थियौँ। उहाँ केही समय भूमिगत हुँदा पनि हाम्रो सहकार्य थियो। त्यहाँ पनि उहाँहरूमा हुने दमन आदि इत्यादिको बारेमा नबोली म रहन सक्दैनथेँ र हाम्रो सहकार्य थियो। बीचमा अलिकति कालो बादल लगाउने प्रयत्न गरियो। फेरि माओवादी आन्दोलनलाई पुनर्गठन गर्ने अभियान त्यति बेला विद्रोह र चुनावको कारणले टुटेको अवस्थालाई गाँस्न मैले नै सुरु गरेर माओवादी आन्दोलन पुनर्गठन अभियान प्रारम्भ गरेको थिएँ। त्यो अभियानबाट फेरि पुनर्सङ्गठित हुने प्रक्रिया पनि अगाडि बढेको कुरा यहाँहरूलाई थाहा नै छ। पछिल्लो समय हाम्रो बिचको सम्बन्धमा थोरै कालो बादल लगाउने प्रयत्न गरिएको थियो, त्यो सत्य थिएन। र अहिले पनि माओवादी आन्दोलन, कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने, कसरी एकताबद्ध गर्ने र समाजवादी एउटा क्रान्तिको एउटा नयाँ कार्यदिशा कसरी निर्माण गर्ने, समाजवादको बाटोमा अगाडि बढ्नका लागि हामीले सही विचार, नेपाली विशेषताको समाजवादको खाका कसरी कोर्ने भन्ने हाम्रा बहस र छलफलहरू र अन्तर्संवादहरू भइ नै राखेका छन्। म एक महिना पहिले कपिलवस्तु उहाँको निवासमा पुगेँ। उहाँ असिन्योल पसिन्योल भएर खेतमा धान काट्दै हुनुहुन्थ्यो। मेलो सकिएको रहेछ, म पनि त्यहाँ काट्न जान खोज्दै थिएँ। मेलो सकिएपछि उहाँ मलाई घरमै बस्न भन्नुभयो र हामीले केही संक्षिप्त कुराकानीहरू गऱ्यौँ। माओवादी र विप्लव र माओवादी बिचको एकताका बाधकको रूपमा कतै चर्चा गर्ने प्रयत्न गरियो। त्यो कुरा विप्लवजीको लागि पनि मेरो लागि पनि नयाँ कुरा त थिएन, तर हामी स्पष्ट थियौँ आपसमा कि हामी एकता गर्न चाहन्छौँ, कम्युनिस्ट आन्दोलन पुनर्गठन गर्न चाहन्छौँ र अगाडि बढाउन चाहन्छौँ भन्ने कुरामा हामीमा भ्रम थिएन। तर पनि तपाईँहरूलाई भ्रम सिर्जना गर्ने प्रयत्न पनि गरिएको थियो। ती सबै कुराहरूलाई कपिलवस्तु र खुमलटार के चाहिँ के अरे पर तपाईँको कार्यालय हरिसिद्धिमा हाम्रा छलफलले ती स्वतः खारिज गरिदिए। म कार्यक्रमको सुरुवातमै भन्न चाहन्छु, कम्युनिस्ट आन्दोलन 2025 सालमा विघटित कम्युनिस्ट आन्दोलनलाई पुष्पलालले पुनर्सङ्गठित गर्नुभयो। जनवादी क्रान्तिको कार्यदिशा र संयुक्त मोर्चाको नीति अगाडि सार्नुभयो र पञ्चायतका विरुद्ध कङ्ग्रेससँग पनि सहकार्य गरेर जानुपर्छ भन्ने नीति उहाँले अगाडि बढाउनुभयो। सोही नीति 2046 सालसम्म आइपुग्दा त्यसले एउटा रिजल्ट ल्यायो। पञ्चायतका विरुद्ध काङ्ग्रेस, वाममोर्चा, संयुक्त राष्ट्रिय जनआन्दोलनको सहकार्यमा पञ्चायत फालिएको इतिहास साँच्चै नै छ। 2046 सालमा पछि निर्मित संविधान र त्यति बेलाको संविधान, त्यति बेलाको सम्झौता धोका हो भन्दै एउटा क्रान्तिकारी धारा फेरि विभाजित कम्युनिस्ट पार्टीहरूको एकता गर्दै अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा अगाडि बढ्यो।
जनयुद्धको एउटा कार्यदिशा माओले तय गर्नुभएको जनयुद्धको कार्यदिशा, देश दीर्घकालीन जनयुद्धको कार्यदिशालाई आत्मसात गर्दै नेपाली धरतीमा 10 वर्ष जनयुद्धको माध्यमबाट 46 सालमा जनताको हातमा सार्वभौमिकता थिएन, सार्वभौम जनता थिएनन् त्यो संविधानबाट, र जनयुद्धले जनतालाई सार्वभौम बनाउने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने स्थानसम्म पुर्यायो। त्यो दोस्रो पुनर्गठन थियो। यद्यपि त्यति बेलै संविधानलाई आलोचनात्मक समर्थन गर्दै एउटा घटक एमाले संसद मार्फत वाम जनमतलाई सङ्गठित गर्ने प्रक्रियामा नै अगाडि बढेको थियो। त आज कम्युनिस्ट आन्दोलनको तेस्रो पुनर्गठनको आवश्यकता छ। त्यो पुनर्गठन हुन त 64बाट प्रारम्भ गर्न खोजियो। 64मा सिङ्गो वाम शक्तिलाई एकताबद्ध गर्ने उद्देश्यले चुनावी तालमेल र 65मा एकता गरेर अगाडि बढाउने प्रक्रिया सुरु भएको हो। नीतिगत रूपमा त्यहाँ गलत थिएन, नेतृत्वको समस्या, नेतृत्वको कमजोरी, गलत नेतृत्व र नेतृत्वमा सत्ता स्वार्थको खिचातानीको कारणले त्यो सफल हुन सकेन। र आजका दिनमा मैले यहाँ उभिएर के भन्न चाहन्छु भने कम्युनिस्ट आन्दोलनलाई तेस्रो पुनर्गठन मार्फत अब समाजवादी एउटा कार्यदिशाका आधारमा आज दलाल पुँजीपति वर्गले आफ्नो वर्चस्व कायम गरेको यो समाज, यो अर्थव्यवस्था, अहिलेको राजनीतिका विरुद्ध समाजवादी एउटा क्रान्तिको कार्यदिशा तय गर्दै पुनर्गठन सहित अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसकारणले म र हामी भनौँ विप्लवजी, म अथवा अन्य सबै साथीहरू, विभिन्न खेमामा रहनुभएका सबै साथीहरू हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता म स्पष्ट गर्न चाहन्छु। अब माओको बारेमा, माओवादको बारेमा, माओको योगदानको बारेमा हामी सबै आफ्नो ठाउँमा जानकार नै छौँ, किनभने हामीले माओवादलाई आत्मसात गर्दै नेपाली धरतीमा एउटा महान जनयुद्धको माध्यमबाट यहाँको सामन्ती व्यवस्थालाई परास्त गर्दै अगाडि बढेको पङ्क्ति नै यहाँ धेरैजसो मैले देखिरहेको छु। त्यसकारणले त्यसमा धेरै मैले भन्न आवश्यकता छैन। सामन्तवादका विरुद्ध एउटा पछौटे देशहरूमा क्रान्तिको कार्यदिशा के हुन्छ भनेर स्पष्ट नभइरहेको बेलामा माओले मजदुर मात्र होइन किसानको समेत भूमिकालाई स्थापित गर्दै नयाँ जनवादी क्रान्तिको एउटा कार्यदिशा अगाडि बढाउनु भयो। दीर्घकालीन जनयुद्धको बाटोबाट अगाडि बढ्ने रणनीति, छामार युद्ध हुँदै आधार इलाका निर्माण गर्दै केन्द्रीय सत्ता कब्जा गर्न सम्भव छ भन्ने कुरालाई उहाँले आफूले दार्शनिक रूपले, राजनीतिक रूपले, सङ्गठनका दृष्टिकोणले, युद्धका दृष्टिकोणले पुष्टि गरेर चिनिया क्रान्ति सम्पन्न गर्दै 1949मा जनगणतन्त्र चीनको स्थापना गर्नुभयो। त्यसका धेरै 22 वर्षको लामो युद्ध यात्राका धेरै उतार चढावहरू छन्। लङ मार्चमा लाखौँ सेनाहरूको बाट सुरु भएको लङ मार्च 25,000मा गएर 15,000मा गएर अन्तिम ठाउँसम्म 15,000 मात्रै बाँकी रहेका व्यथाहरू पनि छन्। साम्राज्यवादका विरुद्ध, सामन्तवादका विरुद्ध निर्ममतापूर्वक बलिदानीपूर्ण ढङ्गले लडेर उहाँले जुन जनवादी गणतन्त्र चीनको स्थापना गर्नुभयो र स्थापना गरेर छोड्नु भएन। हामीले जनयुद्धपछि संविधान लेखेर छोडे जस्तो माओले छोड्नु भएन। माओले क्रान्तिको निरन्तर सिद्धान्तलाई आत्मसात गर्दै, प्रतिपादन गर्दै चीनलाई आर्थिक, सामाजिक, सांस्कृतिक रूपले समृद्ध गर्ने अभियानमा थाल्नुभयो। उहाँले 53मा अनि 58मा 5 पञ्चवर्षीय योजनाहरूको प्रारम्भ गर्नुभयो। ग्रेट लिप फरवार्डको अभियान सञ्चालन गर्नुभयो। त्यसबाट भएका कमी कमजोरलाई सच्याउँदै कृषि क्षेत्र, औद्योगिक क्षेत्र र आर्थिक क्षेत्रको सुधार गरेर आजको समाजवादी चीनको एउटा आधार निर्माण गर्ने कुरा माओले गर्नुभएको थियो। दलाल पुँजीवादलाई त्यहाँ प्रवेश गर्न दिनु भएन। राष्ट्रिय पुँजीको निर्माण गर्दै आत्मनिर्भर अर्थतन्त्रको दिशातिर उहाँ अगाडि बढ्नुभयो। सायद चीनमा पनि दलाल पुँजीवादले प्रवेश त्यहाँ स्थान पाएको भए स्थिति हाम्रो जस्तो हुन्थ्यो होला। यी